लाई असाध्यै महत्त्व दिएर अब सम्माननीय प्रधानमन्त्रीज्यू यस्तो व्यस्त समयका बावजुद आज मन्त्रीमण्डललाई पूर्णता, आज शपथ ग्रहणको कार्यक्रम हुँदा हुँदै पनि बैठकबाट 10 पार्टीको मिटिङ चलिराखेको थियो, बैठकबाटै हतार हतार चाहिँ थुतेरै आज यो कार्यक्रममा ल्याइएको छ। सबैलाई एउटा देशलाई अन्तर्राष्ट्रिय जगतमा चिनाउने, परिचय दिने एउटा माध्यम पनि बनेको छ खेलकुद क्षेत्र। खेलकुद क्षेत्र त्यसमा पनि क्रिकेट आज एउटा आकर्षण, खेलाडीहरूमा क्रिकेट खेलप्रतिको आकर्षण पनि बढेर गएको छ। गेमहरू पनि जित्दै गइराखेका छौँ। भोलिको दिनमा त्यो आवश्यकतालाई पनि मध्यनजर गर्दै गरेर बन्दै गरिराखेको क्रिकेट रंगशाला विविध कारणले गर्दाखेरि त्यो अगाडि बढ्न सकेको छैन। ती समस्याहरूलाई समाधान हामीले लगभग लगभग अन्तिम अन्तिम टुङ्गोमा पुगिसकेका छौँ। त्यसलाई अन्तिम गोल हाल्न बाँकी छ मन्त्री परिषदबाट। सायद अब पूर्ण आकारको मन्त्रीमण्डल विस्तार आज भोलिसम्म भइसके पछाडि पहिलो क्याबिनेट बैठकबाट समस्याहरूलाई समाधान गरेर त्यसलाई निर्माण कार्य अगाडि बढाउनका लागि पनि म विनम्र आग्रह गर्न चाहन्छु चितवन जिल्लावासीको तर्फबाट। भोलिको दिनमा यो जिल्ला, यो भरतपुर महानगरपालिका देशको एउटा हेर्न लायक, गर्व गर्न लायक, सबैले पनि एउटा उदाहरणको रूपमा बन्न सकौँ। हामी सकारात्मक सोचका साथ अगाडि बढौँ, विकासमा सबैले हातेमालो गरौँ। यी सबै चिजहरू हुँदै गर्दाखेरि अलिकति मनमा कता कता अलिअलि दुःख पनि लागेको छ। हामीले यो अभिभावक यहाँ पाउँदै गर्दाखेरि हाम्रो छुट्टै शान थियो चितवन जिल्लावासीलाई। चितवन जिल्लावासी हुनुमा हामीलाई गर्व थियो। हामीले अभिभावक पाएका थियौँ, देशका सर्वोच्च लिडर हामीले यहाँ पाएका थियौँ। अहिले उहाँलाई यो क्षेत्रबाट प्रतिनिधित्व गराउन नसक्दाखेरि थोरै पीडा महसुस पनि भएको छ। चितवन जिल्लावासीले यो विषयलाई गम्भीरतापूर्वक आत्मसमीक्षा गर्नका लागि पनि म विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु।
क्रिकेट रंगशालाको कुरा, त्यो क्रिकेट रंगशाला मलाई लाग्छ एक हप्ता या दुई हप्ता भित्र त्यसको सबै समस्या समाधान हुन्छ र निर्माण कार्य अगाडि बढ्छ। यो कुरा पनि म तपाईहरुलाई विश्वास दिलाउन चाहन्छु।